हे सम्झी सम्झी हे माया किन हो रुनी, बुढेसकालमा हेर्नलाई म छु नि। सम्झी सम्झी हे माया किन हो रुनी, बुढेसकालमा हेर्नलाई म छु नि।
कति ठाउँमा हे माया संसार हो चिनेको, त्यही भएर ढुक्कामा हिँडेको।
ल
कति ठाउँमा हे माया संसारमै चिनेको,
त्यही भएर ढुक्कामा हिँडेको। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। रोइरहनुहुन्थ्यो कि त्यो गीत सुनेर आन्टी चाहिँ होइन किन रुन्छ यो आन्टी भनेर म चाहिँ त्यतिकै के त्यसै किन रोइरहेछ होला किन भन्दाखेरि अहिले चाहिँ यसो गीतहरू सबै गीतको भावहरू बुझेपछि चाहिँ त्यो त स्वदेश र परदेशको गीत रहेछ कि।
आन्टी रोइरहनु,
त्यो गीत मेल, त्यो गीतले चाहिँ मन छोएर आन्टीको आँसु आएछ। म चाहिँ किन रोएर होला यो बुढी मान्छे, किन रोएर होला।
गाउने नाच्ने भन्ने त बच्चादेखि नै हो मेरो।
तपाईँ बच्चादेखि नै?
बच्चादेखि नै। अब जस्तै अब यस्तै कार्यक्रमहरू प्रोग्रामहरूमा अङ्कलहरू हुनुहुन्थ्यो पहिला पहिला, त्यो अङ्कलहरूले लिएर जानुहुन्थ्यो। जस्तै यो 45-46 सालको कुरा, अनि त्यतिखेरको कुरा मलाई जहाँ पनि लिएर हिँड्नुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो। अब
छैन यो कहिलेको कुरा हो, म सुनेरै छक्क परेर आएँ।
कथा जस्तो होइन?
त्यतिखेर छोरी मान्छेलाई त्यति दिँदैन थियो यता नाच गाउन भन्ने कुराहरू
त्यस्तो नि थियो र समाजमा भन्ने जस्तो लाग्छ है तपाईँलाई चाहिँ अहिले?
त्यस्तो थियो र पहिला जस्तो लाग्ने कि
थियो
थियो अरे, आमाहरूले भनेको पनि सुनेको थियो, थियो अरे। अनि टिकटकमा हेर्दा हेर्दै चाहिँ नि होइन चिनजान भएर पनि भइसकेपछि अनि उहाँ पनि त्यो नजिकै रहेछ, म पनि नजिक रहेछ कि, हाम्रो पसल नजिक नजिक रहेछ कि।
ताना तान हुन्छ त्यतिखेरको जमानाको कुरो गर्नुपर्दा गीतले जित्यो भने लाने भनौँ, जितेर लाने त्यो चलन चल्थ्यो अरे।
चलन थियो,
अब त्यतिखेर थियो अरे, तर हाम्रोमा चाहिँ त्यस्तो भएन। पहिला पहिला त्यस्तो कुरो गर्थ्यो, तिमीले हार्यो भने तिमी मसँग जानुपर्छ भन्थ्यो कि।
त्यसको लागि भए पनि तपाईँ बसेर जित्नु पर्थ्यो।
जित्यो, मैले जितेर
सधैँ सधैँ जित्नु भयो। सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विभिन्न ठाउँबाट स्थलगत रिपोर्ट र कला क्षेत्रसँग सम्बन्धित कलाकारसँगको स्थलगत रिपोर्ट तयार पारेर प्रस्तुत गर्ने गर्दछौँ। जस अन्तर्गत आजको श्रृङ्खलामा अहिले पछिल्लो समयका चर्चित व्यक्तिहरू जो सामाजिक सञ्जालतिर यहाँहरूले पनि यत्र तत्र देख्नु भएको छ, सोसल मिडियातिर यहाँहरूले उहाँहरूको आवाज धेरै सुन्नु भएको छ र कतिपयलाई लाग्न सक्छ हामीले चिनेको अर्थात् उहाँहरूसँग सँगै सहकार्य गरेको व्यक्ति आउनुभएको रहेछ भनेर पनि यहाँहरूलाई उत्सुकता लाग्न सक्छ। र मैले हाइलाइट्समै प्रस्तुत गरिसकेको छु उहाँहरूसँग सम्बन्धित र उहाँहरूका कलालाई। आज विशेष गरेर अलिक रमाइलो र फरक कुराकानी लिएर उपस्थित भएका छौँ। दुईजना गायिका हुनुहुन्छ, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
ठिकै छु।
अब यहाँको नाम भनिदिनुहोस् न दुवैजनाले। अब मैले भन्नु भन्दाखेरि पनि दर्शकहरूलाई लाग्न सक्छ उहाँहरूले बोलेको झनै मिठो हुन्थ्यो भनेर भन्ने लाग्न सक्छ। यहाँको नाम?
नमस्ते, म माया लामा।
माया लामा।
हजुर, घर धादिङ।
घर धादिङ है। यतापट्टि उहाँको?
हजुर नमस्ते, लस्सो फ्याफुल्ला, म चाहिँ सोनिका लामा, मकवानपुरदेखि।
मकवानपुर है।
हजुर।
दुवैजना गाउनुहुन्छ?
अलिअलि।
अलिअलि।
अलिअलि भन्दा नि व्यस्त हुनुहुन्छ नि तपाईँहरूको?
ठिकै
ठिकै छ, त्यति धेरै व्यस्त पनि होइन, त्यति धेरै फुर्सद पनि होइन, त्यस्तै
फुर्सद चाहिँ छैन तर व्यस्त पनि होइन।
यस्तै हो।
जस्तो माया र सोनिका होइन तपाईँहरूको नाम, को व्यस्त धेरै चाहिँ तपाईँहरू दुईजनामा?
हजुर। केमा?
गाउनमा के?
ए, गीत सङ्गीतमा?
गीत सङ्गीतमा
गाउनमा त सोनिकै व्यस्त हो।
सोनिकै व्यस्त हो। माया चाहिँ किन पछि पर्नुभयो त? नाम यति राम्रो छ।
मलाई नआएर।
नआएर होइन होला, आएन भन्न मिल्छ त?
नआएर।
दर्शकहरूले त अत्याधिक माया गर्नुभएको छ है, नाम पनि माया छ।
दोहोरी गाइसके आएन भन्ने कुरो हुन्छ त है।
त्यो दोहोरी गाइसक्नु भएको छ नि त तपाईँले।
भए पनि धेरै आउँदैन नि त।
ए, यतिखेर चाहिँ धेरै आएन भन्नुहोस् न।
ठिकै छ, त्यो पर्ने ठाउँमा पछाडि हट्दैन, अब अगाडि आयो भने पछाडि हट्दैन, तर आइहाल्ने चाहिँ उसले जति चाहिँ आउँदैन मलाई,
त्यति साह्रो चाहिँ नभन्नु है।
ए उहाँलाई जति चाहिँ आउँदैन।
आउँदैन।
के छ मायाजी, अलिकति अब यो बाल्यकालको कुराकानी गरौँ न। यो बाल्यकालको कुराकानी गर्नुभन्दा अगाडि चाहिँ एउटा गीत सुन्छौँ, एक एक टुक्रा। तपाईँहरूको यो आवाज जो दर्शकहरूले हेर्नु भएको छ, गायिका आइसकेपछि त गायिकाको आवाज नसुनिकन अलिकति आनन्द पनि आउँदैन होइन?
हजुर।
कुराकानी गर्दाखेरि कुराकानी मात्रै, त्यसले गर्दाखेरि एक एक टुक्रा गीत सुन्छौँ यतिखेर।
कस्तो बाल्यकालको कुन चाहिँ कस्तो?
बाल्यकालको नभएर तपाईँले जुनसुकै गीत गाउँदा पनि हुन्छ, त्यसपछि हामी बाल्यकालको कुराकानी गर्छौँ।
एउटा गीत गाउनु ल क्या।
ए माया माया पर्यो हे माया माकुरी जालैमा, दुःख पायो यो बुटेसकालाइमा। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो, ए पीडा हुन्छ हे माया नहिँड यो बाटो।
हे माया कमेरो बाटो झल्को आउँछ नहिँड यो बाटो, पीडा हुन्छ हे माया नहिँड यो बाटो। हे हे सम्झी सम्झी हे माया किन हो रुनी, बुढेसकालमा हेर्नलाई म छु नि। सम्झी सम्झी हे माया किन हो रुनी, बुढेसकालमा हेर्नलाई म छु नि। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो, पीडा हुन्छ हे माया नहिँड यो बाटो।
कति ठाउँमा हे माया संसार हो चिनेको, त्यही भएर ढुक्कामा हिँडेको। कति ठाउँमा हे माया संसारमै चिनेको,
त्यही भएर ढुक्कामा हिँडेको। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो, ए पीडा हुन्छ हे माया नहिँड यो बाटो। हे एउटा कुरा हे दिदी भन्छु म मान, आफ्नै छोरी तिमीले भन्ठान। एउटा कुरा हे माया भन्छु म मान, आफ्नै छोरी तिमीले भन्ठान। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो, है है तिर हुन्छ हे माया नहिँड यो बाटो।
पक्कै पनि निकै मिठो गाउनुहुन्छ, उस्तै दमदार शब्द पनि होइन। यो लाइभ दोहोरीमा छुट्टै खालको मजा छ। म मायाजीसँग म बाल्यकालको कुराकानीतर्फ लाग्दै थिएँ, अब अलिकति बाल्यकालतर्फ फर्क्यौँ न। लगभग लगभग कति वर्षदेखि यसरी गाउनुहुन्थ्यो कि के के थियो यो अलिकति बच्चापनको कुराकानी?
अब बच्चापनको कुरा गरौँ भने बच्चामा त गोठालो हिँड्दा गीत गाइन्छ, नाचिन्छ त्यो छुट्टै।
गोठालो धेरै गर्नुभयो?
गोठालो अब पहिला पहिला त त्यस्तै त हो नि, गाउँघरमा गोठालो, भैँसी गोठालो, गाई गोठालो, गोठालो बाख्रा गोठालो।
बाख्रा गोठालो
अझ बाख्रा गोठालो जाँदाखेरि धेरै गाउनुहुन्थ्यो होला।
त्यस्तै हो, गाउँमा त्यस्तै त हो नि पहिला।
किनकि भैँसी गोठालो चाहिँ अलि अल्छी अल्छी हुन्छन् भन्छन् कि, होइन र?
उस्तै उस्तै हो, गोठालो भने त सबै उस्तै होइन र, गोठालो लगाएपछि सबै
उस्तै हो र?
गोठालो।
एउटै त हो नि, हेर्नु परेको।
ए भनेपछि गोठालो लागेपछि हेर्नु परिहाल्यो। त्यसमा पनि अलिकति जस्तो बाख्रा गोठालो चाहिँ एक्टिभ हुन्छ अरे के, धेरै बाठो हुन्छ अरे बाख्रा गोठालो चाहिँ। अब भैँसी गोठालो चाहिँ अब अलिक जस्तो सुतेर बस्दिने क्या, गएपछि कतै हिँड्दा पनि हिँड्दैन त्यो, त्यति त्यही भएर भन्छन् नि त।
होइन, त्यस्तै हो, हेर्नु त परेको नि। अब कतै जाला अर्का बाली नाली खाइदेला, बोट बिरुवा मासिदेला भनेर गोठालोको हेर्नको लागि त गोठालो।
गोठालो गर्नु पर्थ्यो।
अनि
घाँस काट्न जाँदाखेरि पनि अत्याधिक गाउनुहुन्थ्यो है त।
हजुर हजुर।
अब यो बाल्यकालमा के यसरी गाइरहँदाखेरि पछि म चाहिँ साँच्चै गायिकै बन्छु, मलाई पनि दुनियाँले हेर्छन् चिन्छन् भन्ने लाग्थ्यो त्यो बेला?
पहिला
हजुर,
अब गाउने नाच्ने भने त बच्चादेखि नै हो मेरो, बच्चादेखि नै।
तपाईँ बच्चादेखि नै?
अब जस्तै अब यस्तै कार्यक्रमहरू प्रोग्रामहरूमा अङ्कलहरू हुनुहुन्थ्यो पहिला पहिला, त्यो अङ्कलहरूले लिएर जानुहुन्थ्यो। जस्तै यो 45-46 सालको कुरा, अनि त्यतिखेरको कुरा मलाई जहाँ पनि लिएर हिँड्नुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो। अब जस्तै गायककार नै हो मेरो अङ्कल पनि। अब पहिला पहिलाको जस्तै अब अहिले त अब रेडियोमा आउँछ, अब भनौँ टिभीमा आउँछ, मोबाइलमा आउँछ। पहिला त आफैले लेखेर आफैले भाका लिएर।
तपाईँको काका भन्नुभयो, गाउनुहुन्थ्यो?
हजुर, मेरो अङ्कल गाउनु।
उहाँको नाम उहाँलाई पनि सम्झ्यौँ न त। यति
मेरो अङ्कलको नाम चाहिँ धीराज लामा बल, हजुर मेरो अङ्कल हुनुहुन्थ्यो।
धीरज लामा
र अनि सबैजना भनौँ न एउटै टिम त्यस्तै त्यतिखेर हाम्रो।
गाउनुहुन्थ्यो अत्याधिक।
हजुर
उहाँको रेकर्डेड गीतहरू पनि छन् यसको मतलब है।
छ, पहिला पहिला गीत छ।
पक्कै पनि धीरजजीलाई पनि हामीले यतिखेर सम्झिरहेका छौँ। अलिकति त्यो तपाईँले धेरै वर्ष पहिलाको कुराकानी, त्यो समयमा त तपाईँहरू जस्तो छोरी मान्छेहरूलाई त यति विधि स्वतन्त्र थिएन होला नि त त्यो बेला हिँड्नलाई।
हजुर थिएन त्यतिखेर। हामीले गीत गाउनु पर्दाखेरि पनि लुकेर गाउँथ्यो। एउटा तालिम रिहर्सल के भन्थ्यो क्या गाउँघरमा, तालिम लिनलाई रिहर्सल भनिन्थ्यो। त्यस्तोमा गर्दाखेरि नि हामी लुकी लुकी गर्थ्यौँ क्या त्यतिखेर, लुकी लुकी चाहिँ तालिम दिने।
लुकी लुकीकन डर मान्नु पर्छ, घरकोले मान्दैन थियो नि त त्यो बेला होइन, घर समाजले त
कसैले पनि मान्ने पनि थिएन। र जस्तै अब अरूले थाहा पाए पनि नि यसो कानुनी हिसाबमा कुराहरू गाउँदाखेरि पनि समात्ने, डर देखाउनु, कुरा काट्ने, जस्तै चेलीबेटी यस्तो यसरी गाएर हिँड्यो भने यस्तो बिग्रिने भन्ने, यस्तो सक्यो यसरी हिँड्नु हुँदैन भन्ने हिसाबको थियो त्यतिखेरको होइन।
कुरा काट्ने होइन, गाउँ घर गाउँमा त त्यो हुन्छ नि, ए फलानुको चेली सक्यो होइन, त्यो खालको
अनि त्यतिखेर थियो त्यस्तै त्यस्तै थियो, दुःखको के गरौँ त्यस्तै थियो।
त्यो बेला जस्तो तपाईँले भन्नुभयो 46-47 तिरको कुराकानी हो, याद छ त्यो बेलामा कुन गीत बढी गुनगुनाउनुहुन्थ्यो?
हजुर हजुर। अब गीत त खासै याद छैन हामीलाई, प्रायः जस्तो हामीले धेरै गुनगुनाउने चाहिँ रेशम फिरिरी भन्ने भाका एउटा निस्किएको थियो
रेशम फेरि
अब पहिला गीत गाउँथेँ।
त्यो, अनि त्यो भाकामा चाहिँ आफै गाउने, अनि हाम्रो चाहिँ टिमकै अङ्कलहरू गिटार मादल सबै तामाङ सामाङ सबै थियो।
त्यो बेला रेडियो नेपालबाट बस्थ्यो होइन त्यो समयमा?
होइन, हामी आफै बजाउँथ्यो, उहाँ सामानहरू आफै थियो, हामी आफै गाउने, आफै गाउने अनि आफै जुन नाच्ने पनि छुट्टै हुने।
आफै आफै गाउनुहुन्थ्यो?
अहिले जस्तो हल्का हल्का हजुर।
तपाईँ मादल पनि बजाउनुहुन्छ क्या? आफै बजाउनुहुन्छ है। अब सोनिकाजी, जस्तो उहाँको बालापन होइन, यो यति एक्साइटेड भएर सुन्नुभयो क्या तपाईँले पनि होइन, त्यो छुट्टै खालको आनन्द सुनाउनु भयो नि त होइन, त्यो तपाईँको चाहिँ कसरी बित्यो यो अलिकति?
हजुर, मेरो भन्दा पनि दिदीले सुनाएको कुराहरू होइन, त्यो पुरा कतै कथा सुना जस्तै फिल भयो होइन।
हो र भन्ने खालको होइन,
45-46 साल भने त कहिले हो कहिले हो,
कहिले ए कति अगाडि
कहिले हो कहिले है।
मै जन्मेको छैन,
तपाईँ जन्मिनु भएको छैन त्यो बेलासम्म।
मै जन्मेको छैन, यो कहिलेको कुरा हो, म सुनेरै छक्क परेर आएँ क्या।
कथा जस्तो होइन,
त्यतिखेर छोरी मान्छेलाई त्यति दिँदैन थियो यता नाच गाउन भन्ने कुराहरू थियो।
त्यस्तो नि थियो र समाजमा भन्ने जस्तो लाग्छ है तपाईँलाई चाहिँ अहिले।
अब त्यस्तो थियो र पहिला जस्तो लाग्ने के
थियो
तर
थियो अरे, आमाहरूले भनेको पनि सुनेको थियो त, थियो अरे।
त्यतिखेर थियो, थियो
अनि दिदीले सुनाउनु भयो अहिले होइन।
तपाईँको चाहिँ बाल्यकाल कता बित्यो त? गाउँतिर बित्यो कि सहरी क्षेत्रतिर कता बित्यो?
होइन, मेरो पनि गाउँमै हो,
गाउँमै हो,
गाउँमै हो मेरो पनि।
गाउँमै बित्यो तपाईँको पनि बाल्यकाल चाहिँ। कतिको चञ्चले तपाईँ त अहिले पनि चञ्चलै हुनुहुन्छ होइन?
चञ्चल त म पहिल्यैदेखि हो,
पहिल्यैदेखि बच्चैदेखि हो।
बच्चैदेखि चञ्चल है। अब कतै रेडियो बजाएको सुन्ने बित्तिकै नाचौँ नाचौँ मन लाग्ने कि मेरो चाहिँ, त्यस्तो थियो मेरो। अब यही हो, के भन्ने त खै।
तर तपाईँ गाउन नाच्न पनि उत्तिकै हुनुहुन्छ। जस्तो यसलाई त अझ भन्नुपर्दा बहुप्रतिभाको धनी होइन तपाईँ, नाच्न पनि उत्तिकै, गाउन पनि, मादलहरू पनि बाँसुरीहरू बजाउनु
त्यस्तो चाहिँ बजाउने कुरा चाहिँ मलाई आउँदैन,
बजाउने कुरा चाहिँ आउँदैन है।
एउटै आउँदैन, एउटै आउँदैन। जेस अलिअलि गाउँछु नाच्छु यस्तै हो।
अलि त्यो बालापनमा सानै छँदाखेरि चाहिँ तपाईँलाई अत्याधिक मनपर्ने गीत क्या, जुन रेडियोतिर सुन अघि भन्नुभयो नि तपाईँले, त्यो बेला एफएम स्टेसनतिर धेर जति गुन्जिने तपाईँहरूको त समय त चक्कामा पनि अलिअलि होइन,
मैले उसमा चक्कामा पनि हो, रेडियो भन्दा त चक्का अगाडि हो, हो
उस्तै हो, रेडियो अगाडि अनि चक्का पछाडि।
रेडियो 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 चक्का र रेडियो लगभग लगभग उस्तै समय भनौँ न त्यो समय।
उस्तै उस्तै हो।
एउटै हो
साउले क्यासेट र रेडियो आउने बोक्थ्यो, गरिबले रेडियो मात्रै बोक्थ्यो त्यतिखेरको।
हो रेडियोमा मात्रै सुन्नु।
त्यतिखेरको हो भने
मैले के भनेको यो कुरा?
हो अलि धनी मान्छेहरू चाहिँ त्यो थियो होइन माहौल।
धनी मान्छेले अब गीत भर्ने खाली रिलहरू पनि लिएर हिँड्थ्यो।
हो हो हो
अब हामीले गाएको गीत पनि रेकर्डिङ हुन्थ्यो।
त्यो रेकर्ड भरेर ल्याउने चलन थियो, जुन चाहिँ डबिङ गर्नको लागि चाहिँ खालि अडियो क्यासेट आउँथ्यो त्यो समयमा।
त्यसरी
हो हो
छुट्टै छुट्टै थिचिदिने, अनि हामीले गाएपछि त्यहाँ ट्याक्क भर्ने, अनि फेरि हामीले सकेपछि अनि सुन्ने।
त्यहाँ भरेर ल्याउने।
ए हामीले त्यो भर्नु पनि हुने
हुने खाली चक्क लिएर किनेर पाउँथ्यो
त्यो छुट्टै खालको तत्कालै, जस्तो तपाईँहरूले अहिले लाइभ
तत्कालै,
त्यतिखेर। जम्मा 5-6 रुपियाँ त्यस्तै, 5-6 रुपियाँ 7 रुपियाँ त्यस्तै पर्थ्यो चक्कालाई। त्यो चक्का किनेर खाली खाली गीत भरेको 20 रुपियाँ पर्थ्यो, अनि त्यो खालीलाई 5-6 रुपियाँ त्यस्तै पर्थ्यो।
त्यो चाहिँ खाली खाली आउँथ्यो, त्यो खाली आउँथ्यो त्यो चाहिँ।
अनि खाली लाने, हामी भरेर यहाँ थिचिदिने क्या, थिचिदिने अनि टक टक भर्ने।
हामी यसरी बसिरहेको ठाउँमा त्यो भर्ने थिच्ने अनि त्यसपछि भर्ने।
जुन अहिले तपाईँहरूले कुराकानी गरेको मैले रेकर्ड गरिरहेको छु नि,
गीत भनेको नि त्यहाँ रेकर्डिङ हुन्छ
हजुर।
त्यस्तै सिस्टम के तपाईँहरू गाउने यता अडियो टेपबाट चाहिँ रेकर्ड गरेर चाहिँ त्यो सिस्टम थियो।
जस्तै हो, त्यस्तै हो, सेम हुन्थ्यो।
कतिपय अडियो पसलहरूले त जुन ओरिजिनल सर्जकको गीतहरूलाई पनि डुप्लिकेट त्यसरी रि रेकर्ड गरेर पनि गर्नुभयो नि। त्यो बेलामा पनि त्यो कानुन चाहिँ मजबुत नहुनाले गर्दाखेरि कतिपय सर्जकहरूले कानुनी प्रोसेस पनि चाल्नुहुन्थ्यो कि त्यो बेलामा पनि त्यो खालको सिस्टम थियो एउटा।
हो,
जस्तो मायाजीले चाहिँ भोग्नु भएको छ, त्यो आफैले रेकर्ड पनि गराउनु भयो उहाँले चाहिँ।
अलिअलि गरेको थिएँ।
तपाईँले चाहिँ त्यो जुन हामी गएको थियौँ नि प्रसङ्गमा, कुन गीत चाहिँ अत्याधिक रूपमा रुचाउनु भएको त्यो सानै छँदाखेरि?
त्यतिखेर त के भन्छ हाम्रो रेशम थापा दाईको बढी सुन्थ्यौँ हामीले।
रेशम थापाको।
कुन गीत भनेपछि होइन, मेरो एउटा छिमेकीको मलाई सबभन्दा बढी याद भएको गीत चाहिँ भन्छु म है, कहानी छ सानो त्यो पनि। मेरो छिमेकी काका अङ्कल चाहिँ विदेश जानुभएको थियो, मलेसिया। अनि मलेसिया जानुभएको थियो, आन्टीसँग चाहिँ चक्का नै हो क्या अरे, क्यासेट कि के भन्छ त्यसको नाम, क्यासेट चक्का थियो क्या अरे।
चक्कर।
त्यो त्यतिखेर पर्दैन केही चिनो भन्ने गीत सुन्नुहुन्थ्यो।
परदेशी मायाले
परदेशी मायालाई होइन, परदेशी मायाले सम्झेर आइदिनु,
रुमलाई छचिनो,
सम्झेर आइदिनु।
रुमलाई छचिनो भन्ने
रुमलाई छजिनु भन्ने त्यो। अहिले चाहिँ त्यतिखेर चाहिँ कसको गीत कसको के थाहा होइन, अहिले आएर यसो बुझ्दाखेरि चाहिँ थाहा भएको रेशम दाईको रहेछ कि यो गीत होइन।
अब यतिखेर के त यही एक टुक्रा सुन्छौँ त हामी।
त्यो गीत एकछिन, अनि यो त्यो गीत त चक्कामा लाएर सुन्नुहुन्थ्यो दसैँ तिहारमा होइन। अनि अङ्कल विदेशमा हुनुहुन्थ्यो, रोइरहनुहुन्थ्यो कि त्यो गीत सुनेर आन्टी चाहिँ होइन, किन रुन्छ यो आन्टी भनेर म चाहिँ त्यतिकै के त्यसै किन रोइरहेछ होला किन भन्दाखेरि अहिले चाहिँ यसो गीतहरू सबै गीतको भावहरू बुझेपछि चाहिँ त्यो त स्वदेश र परदेशको गीत रहेछ कि।
आन्टी चाहिँ रोइरहनुहुन्थ्यो।
त्यो गीत मेल, त्यो गीतले चाहिँ मन छोएर आन्टीको आँसु आएछ। म चाहिँ किन रोएर होला यो बुढी मान्छे, किन रोएर होला त्यस्तो।
बढे बढे रुने चाहिँ एउटा गीत छ, गाइदिउँ मैले तपाईँ
अँ।
तपाईँ।
हो त्यो गीत चाहिँ एकदमै याद पनि छ होइन, धेरै धेरै सुने पनि होइन।
भाका दिलाइदिनु त हो नि।
त्यही हो रुमालाई छाजिनु भन्ने गीत।
त्यो
अब एक टुक्रा सुनौँ न त दर्शकहरूले, जुन चाहिँ तपाईँले अत्याधिक रूपमा रुचाउनु भएको।
हुन्छ कि हुँदैन मैले गाएको?
हुन त आदरणीय लोकप्रिय कलाकार रेशम थापा यतिखेर स्वास्थ्य स्थिति पनि उहाँको अलिकति होइन, उहाँलाई सम्मानसहित उहाँको जस्तै नहोला सायद होइन, तपाईँ हामीले होइन अब प्र्याक्टिस गर्दाखेरि कहिलेकाहीँ बिग्रिन सक्छ उहाँहरूले, उहाँहरूलाई विस्मरण गर्दै उहाँहरूलाई सम्मान स्वरूप एकपटक उहाँको सिर्जना यहाँको मुखबाट सुनौँ।
हजुर हो, हजुर। एकदम कहाँ हुनसक्छ त। ल म ट्राई गर्छु है, त्यति धेरै त आउँदैन मलाई।
हस्,
रुमालाई छजिनु, रुमालाई छजिनु परदेशी मायाले सम्झेर आइदिनु है। हे छोरा आउला रमाउला भन्दै वर्ष बित्यो रोएर दिन गन्दै पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। छोरा आउला रमाउला भन्दै वर्ष बित्यो रोएर दिन गन्दै पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु, परदेशी मायाले सम्झेर आइदिनु।
पक्कै पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
यति मिठो आवाज छ, यति मिठोसँग गाउन सक्ने क्षमता छ। बाल्यकालकै कुराकानी गर्दै थियौँ, बाल्यकाल गाउँघरमै बित्यो भन्दै हुनुहुन्थ्यो होइन, के पढाइ कतातिर पुर्याउनु भयो?
हजुर हजुर एकदमै।
गाउँतिरै कि
मेरो पढाइ गाउँमै छोडेर आएँ मैले, गाउँमै छोड्यो, सहरसम्म चाहिँ डोराउन सकेन।
गाउँमै छोड्नुभयो है? एक अर्कामा चाहिँ कसरी भेट भयो तपाईँहरूको, मायाजी र?
हामी दुईजना टिकटकै हो है, टिकटकै हो।
हजुर हजुर, टिकटकले हो?
टिकटकै हो।
टिकटक
पहिले सुरुमा टिकटक लाइभमा बस्दा बस्दै अनि हामी फ्रेन्ड भयो, साथी भयो।
ए तपाईँ धेरै बस्ने कि टिकटकमा लाइभ चाहिँ उहाँ बस्नुहुन्थ्यो?
अनि त्यसपछि म बस्ने
सोनिका बस्ने हो।
हो। अनि त्यसो यस्तो रहेछ क्या, मेरो चाहिँ सिम्लेमा होटेल थियो होइन, दाजुभाइ कटेज होटेल, अनि तपाईँको चाहिँ लामा होटेल है, लामा होटेल थियो तपाईँको चाहिँ।
सँगसँगै?
सँगसँगै होइन, पहिला चिनेको थिएन कि हाम्रो यो टिकटक कुरा गर्दैछु। अनि त्यसपछि अनि टिकटकमा हेर्दा हेर्दै चाहिँ नि होइन चिनजान भएर पनि भइसकेपछि अनि उहाँ पनि त्यहाँ नजिकै रहेछ, म पनि नजिकै रहेछ कि, हाम्रो पसल नजिक नजिक रहेछ कि।
टिकटकमा चाहिँ भेट भयो होइन, कुराकानी भयो, तर प्रत्यक्ष मान्छे चाहिँ भेटघाट छैन, चिन्जानै छैन होइन, तर टिकटकबाट भेट भयो,
भेटेको छैन। टिकटकबाट भेटघाट गरेर चिन्जान गर्थ्यो त नजिकै रहेछ क्या पसल,
नजिकै पसल नजिक नजिकै।
नजिक नजिकै बसाइ भनौँ न।
अनि त्यहाँबाट यो फर्स्टमा तपाईँहरूले जस्तो टिकटकमा भेट्नुभयो, कुराकानी पनि भयो होला होइन, अनि भेटिसकेपछि चाहिँ कसरी के भन्नुभयो, के भयो त्यहाँ भेटघाट भएर?
हजुर
अब दुईजनै विशेष गरेर त लोकगीत मन पराउने मान्छे तपाईँहरू होइन त, दुईजनै दमदार गाउनलाई।
हो हो,
अब मायाजीको कुराकानी गर्दाखेरि अब विगतमा त्यत्रो लामो समय सोनिकाजी जन्मिँदै नजन्माइकनदेखि चाहिँ उहाँको अगाडिको कहानी छुट्टै छ होइन।
अगाडिको कहानी हो।
त्यो बेलामा चाहिँ जस्तो एक हिसाबले भन्नुपर्दाखेरि त अघि तपाईँहरूले अगाडि जोड्नु भएको थियो नि गीत जुन आमा छोरीका कुराकानी होइन, त्यस्तै भन्दा पनि फरक परेन नि त यहाँ त होइन।
हजुर हजुर हो हो,
के अनि कसरी के चाहिँ भयो त्यहाँनिर जुन पहिलो पटक चाहिँ भेट्नु भएको थियो नि टिकटकमा?
फर्स्टमा दुईजना एकै ठाउँमा भेट भयो, कता आफ्नै पसलमा
एकैठाउँ कसको पसलमा बोलाउनु भयो, तपाईँकोमा कि मायाजीकोमा, कसले बोलाउनु?
होइन, सोनिकामा
मेरोमा चाहिँ एउटा भेटघाट है, सुरुमा भेटघाट मेरोमा भयो होइन। अनि त्यसपछि दुइटैजना नाच्ने गाउने धेरै रुचाउने होइन, अनि टिकटक बनाउने।
टिकटक बनाउने।
अब जे होस्
त्यो दिन फर्स्ट दिनमा भेट्ने बित्तिकै पनि टिकटक बन्यो,
बन्यो है, बन्यो, कतिवटा बनायो, त्यो आइडी नै गइसक्यो मेरो त छैन बरु है,
ए कतिवटा कतिवटा
आइडी नै गयो।
ब्यान्ड भएको छ त्यो आइडी छैन। अनि त्यही हो, जे होस् दुईजना भेट्यो एकदम मिल्ने कि अरूभन्दा नि होइन। हुन त उमेरले मेरो आमा सराको हो है, अनि तर साथी जस्तै हो क्या दुईजना, सबै कुरा सेयर हुने, मिल्ने, यताउति कतै जम नानी भन्ने बित्तिकै हिँडिहाल्ने, मैले पनि जम दिदी भन्ने बित्तिकै दुईजना मिल्ने के, त्यस्तो अटेर नगर्ने, हरेक कुरामा खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर हिँड्ने कुरादेखि लिएर कुनै कुराहरू सुनाउनुदेखि सेयरदेखि लिएर सबै कुरा सेयर हुन्छ, मिल्छ।
साथी जस्तो। त्यो बेलामा तपाईँले मार्केट बनाइसक्नु भएको थियो अहिलेको जस्तो जस्तो तपाईँहरू त अझ भन्नुपर्दाखेरि धेरै तपाईँहरूलाई त रत्यौलीतिर बोलाउँछन् है, धेरै रत्यौलीतिर लाइभ गाउनुहुन्छ यहाँहरूले, यहाँहरूलाई धेरै दर्शकहरूले माया गर्नुहुन्छ।
हजुर लाइफ हो हो,
त्यो बेलासम्म तपाईँले मार्केट केही बनाउनु भएको थियो कि थिएन त्यो बेला चाहिँ?
त्यो त सुरुवात हो हाम्रो, थिएन
थियो
थिएन?
कोही केही थिएन सुरुवात।
त्यस्तो
मलाई चिन्ने भनेकै दिदीसँग हामी भेटघाट त्यही समयदेखि नै हो, भेटघाट समयदेखि नै टिकटकबाट अरू साथीहरू चिन्दै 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 यहाँसम्म।
साथीभाइ भएपछि
मायाजीले त गाउनु भएको थियो होला त्यो बेलासम्म, गाइसक्नु भएको थियो
उहाँको त अगाडिदेखि नै गाउनुहुन्छ भन्नुहुन्छ नि।
त्यो रतौलीतिर जहाँ पनि गाइन्थ्यो, म गाउनु
होइन? मतलब अहिले त तपाईँहरूको मार्केट छुट्टै खालको छ क्या, जुन कहिलेकाहीँ गाउनु फरक कुरा हो होइन, रहरको लागि गाउनु फरक
हजुर।
हो हजुर हजुर
कुरा हो। अहिले त एक हिसाबले भन्नुपर्दाखेरि त व्यावसायिक कुराकानी गर्ने हो भने पनि त तपाईँहरूले गाए बापत पारिश्रमिक पनि त पाउनुहुन्छ नि होइन र? मार्केट त बनाउनु भएको छ त अहिले त होइन र?
हो हो, त्यो चाहिँ हो
छ पहिला पहिला पनि अब जस थियो।
त्योभन्दा अगाडि पनि थियो यहाँको चाहिँ। ए भनेपछि
अब मार्केट भन्नाले अब गाइन्थ्यो, नाचिन्थ्यो त्यस्तै। अब देउसी भैलो खेलेको पैसा चाहिँ हामी ग्रुपै मिलेर अनि एउटा स्कुल बनाए हाम्रो नाममा छ एउटा विद्यालय पहिलाको, पहिला भनौँ न जस्तै
पहिलाको कुरा त्यो चाहिँ।
तपाईँको गाउँमा
अब हाम्रो मेरो माइती गाउँमा
देउसी भैलो खेलेर उठाएको पैसा
खेलेर अनि एउटा उठाएको पैसाको विद्यालय बनाएको छ उहाँ मेरो माइतमै। कति 5-6 सम्मानको मेरो प्रमाणपत्र पनि छ।
बाँड्नु भएन, 200-400 दुई कति
होइन त्यस्तो गरेन। त्यतिखेरको पैसा चाहिँ हामीले धेरै त्यतिखेर स्कुल थिएन, स्कुल के विद्यालय थियो, मलाई मेरो प्रमाणपत्र छ यस्तै
स्कुलको नाम के हो?
जे होस् त्यो बेलाको त्यो बेला त्यस्तो गरेर पनि तपाईँहरूले विद्यालय निर्माण गर्नुभएको छ नि त होइन, पहिलादेखि नै त्यत्रो है।
अब छ मसँग निर्माण गरेर। हजुर हो छ। पहिला कति दुःख गरेँ भाइ आमामा, त्यही स्कुल म पढ्नै पाएन त्यो स्कुलमा।
पहिलाको कुरा यो। बिचरा
तपाईँ पढ्न पाउनु भएन,
म स्कुलमा त एक कक्षा पनि छैन,
एक कक्षा पनि पढ्न पाउनु भएन।
छैन, अहिलेसम्म छैन भन्नु
त्यसैले गर्दाखेरि पनि विद्यालय खोल्नुपर्छ भन्ने आयो मनमा।
त्यस्तै अब दुःख गऱ्यो भनौँ, सानो सानो बच्चा हाम्रो अङ्कलहरूसँगै यस्तो कार्यक्रमहरू विदेशीहरू प्रायः जस्तो हाम्रोमा आउँथ्यो कि घुम्न, कुहिरेहरू जस्तै तिनीहरू आएपछि हिउँ परे बेला यस्तो बेलामा अब कार्यक्रमहरू देखाउने, अब कुहिरेहरू हिँडेर आउने के उसमा, अनि राम्रो थियो।
जे होस् त्यो बेला मार्केट राम्रो पनि थियो नि त होइन,
अनि चट्ट आँगनमा पाल टाङ्ने, गीत गाउने रातैभरि। त्यो माइन्टोल यस्तो टर्चको लाइनको ऊ थिएन,
विद्युतको त्यो बेला विकास नै थिएन होइन।
माइन्टोल हुँदैन, त्यसो मट्टितेल हालेर बाल्ने। त्यस्तो हजुर हो त्यो जाली, अनि दुई तिनवटा बाल्ने, रातभरि गीत भन्ने।
माटोको एउटा जाली टाइपको चाहिँ हुन्थ्यो होइन।
महेन्द्र
के भन्छ माइन्टोल, के भन्छ माइन्टोल
मैन्टोल
महेन्द्रले भन्छ क्या
त भन्छ, माइन्टोलै भन्छ।
भन्छ, मैन्टोल भन्छ त्यो बेला।
भने लालटिन पनि भन्छ, त्यो आफ्नो भेगीय हिसाबले फरक फरक छ बोल्ने शैली चाहिँ होइन।
लालटिन पनि भन्छ क्यारे, मान्टोलिन। हजुर,
भनेपछि त्यस्तो गरेर पनि गीत सङ्गीतमा लगातार रूपले होइन, के लाग्छ तपाईँलाई त्यो बेलाको समय र अहिले?
हजुर। ए कति वर्ष दुख्यो होला।
तपाईँ त धेरै लामो समय यही फिल्डमा होइन,
अब मलाई चाहिँ अहिले चाहिँ अब के जस्तो नि लाग्दैन, किनभने अहिले बुढेसकाल लाग्यो भएर होला।
बुढेसकाल लागे पनि गीत सङ्गीतमा जोस जाँगर त उत्तिकै छ नि त,
अब पहिला त यस्तो भए पनि पहिला जस्तो छैन।
पहिला जस्तो चाहिँ अलि होइन, अलिअलि घट्यो।
छैन। अब अलि भन्दा नि धेरै नै घटे जस्तो छ। अब जे होस्, अब नानीसँग हिँड्दाखेरि चाहिँ अब जस्तै आफ्नो उस्तै नै आउँछ, तर भए पनि होइन भनौँ न, अहिले त हरेक दुःखमा परेको छु, हरेक पीडा छ, बालबच्चा पढाइ हुर्काइ अब
पहिला जस्तो फिल सम्झना पहिलाको।
आफ्नो जिम्मेवारीहरू पनि त पुरा।
सबै कुरा आफ्नो जिम्मेवारी आफ्नो टाउकोमा छ, त्यही कारणले नै होला अलिकति अब हिँडौँ जस्तो नि छैन, तर हिँडिसकेपछि पछाडि हट्दैन गीत भन्ने चाहिँ।
रात कटाइन्छ होइन,
ए उज्यालो बनाइदिन्छ त्यसमा चाहिँ।
होइन उज्यालो बनाइन्छ।
हो हो,
जिम्मेवारीले थिचेर पनि अलि हिँड्न सक्दैन नि त भन्ने बेलामा पहिला जस्तो।
अलि त्यो भन्ने बेलामा हिँड्न पाउँछ।
अब त्यो समयमा क्या, त्यो बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि अलिअलि मलाई पनि अलिअलि थाहा छ, त्यत्रो विधि सबै त होइन होइन।
हजुर,
जस्तो अब फलानुकोमा चाहिँ फलानु ठाउँमा जात्रा, फलानु ठाउँमा बिहे छ भनिसकेपछि त अहिलेको जस्तो फोनको जमाना थिएन नि त त्यो बेलामा।
थिएन निम्तो
त्यो हो, कसरी कसरी कनेक्सन हुनुहुन्थ्यो त्यो बेलामा, त्यो अलिकति जानकारी गराउनुहोस् न।
त्यो यस्तो के अब त्यस्तो निम्तोको लागि चाहिँ के हुन्थ्यो भने अब चुलो निम्तो भनेर एउटा सिङ्गो सुपारी दिन्थ्यो निम्तो भन्न आउनेले, र अनि आमालाई, आमा बुवालाई एउटा निम्तो, अनि गीत गाउनेलाई एउटा छुट्टै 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 निम्तो दिन्थ्यो सुपारी सिङ्गो।
तपाईँलाई चाहिँ गीतको लागि छुट्टै निम्तो हो त्यो चाहिँ।
अनि माया आज त रात कटाउनुपर्छ, हामी सबै बसेर यसरी गाउनुपर्छ भने कुनै दिन 3 दिनसम्म गीत गाएर बस्ने।
लगातार 3 दिनसम्म होइन?
ल 3 दिन एउटा दिदी हुनुहुन्थ्यो साथी दिने, अब त्यो दिदी र म भएपछि 3 दिन 4 दिनसम्म घर फर्किने।
वाउ,
अनि बुवाले अनि कहाँ गयो भने खोज्न आउनुहुन्छ, गीत भन्ने यस्तो गीत भन्ने
बुढा खोज्न जाँदाखेरि छोरी गीत गाइरहेको हुनु, किनकि त्यहाँ पनि घमासनै हुन्छ नि होइन,
गीत गाएर हुन्छ मजाले। अनि आमै मान्छे ताना तान हुन्छ त्यतिखेरको जमानाको कुरो गर्नुपर्दा गीतले जित्यो भने लाने भनौँ, जितेर लाने त्यो चलन चल्थ्यो अरे, अब त्यतिखेर थियो अरे, तर हाम्रोमा चाहिँ त्यस्तो भएन।
चलन थियो।
त्यो पहिला पहिला त्यस्तो कुरो गर्थ्यो, तिमीले हार्यो भने तिमी मसँग जानुपर्छ भन्थ्यो कि त्यस्तो त्यस्तो जित्यो, मैले जितेर छाड्ने, जित्ने अहिलेसम्म पनि जितेको छु भनौँ।
त्यसको लागि भए पनि तपाईँ बसेर जित्नु पर्थ्यो है। सधैँ सधैँ जित्नु भयो, अहिलेसम्म पनि जित्नु भएको छ। ल ताली तपाईँलाई, अहिलेसम्म पनि जित्नु भएको छ तपाईँले।
हजुर, कुनै ठाउँमा नै हार खाएको छैन भनौँ न।
कसरी आउँछ यस्तो गीत
जस्तै अब गीत भन्ने कुरा चाहिँ अब जता लगे नि उस्तै त नि,
जता लगे नि उस्तै?
अब यो बाटो जाऊँ भने नि उयो, उताबाट जाऊँ भने उयो
तपाईँ अलिकति तपाईँ त त्यो समयदेखि चाहिँ यत्रो गीत सङ्गीतमा रुचि राख्ने मान्छे, एल्बम गर्नुभयो कि भएन?
छैन।
गर्नु भएन, किन गर्नु भएन त?
अब एल्बम खासै एल्बमहरू त त्यतिखेरको समयमा थिएन। अब सानो उमेरमा बिहे भयो, बिहे भएपछि
बिहे भइसकेपछि चाहिँ एल्बम गर्नलाई अलिकति माहौल पनि मिलेन है।
बिहे भएपछि चाहिँ यो अहिले चाहिँ यति नै हो भनौँ। अब गीत त बिहेबारमा त गइरहेको थियो पनि थियो, अब बिहे भए पनि छोडेको थिएन, तर भए पनि एल्बम सल्बम यताउता गीत रेकर्डिङ यताउता चाहिँ छैन।
एल्बम चाहिँ गरेन।
यो अब अलिकति स्ट्रगलका कुराकानी भए होइन, जुन तपाईँहरूले मेहनत गर्नुभयो, आफ्नो इच्छा छुट्टै कुरा रह्यो होइन, समय चाहिँ त्यो बेला ठिक कि यो बेला ठिक है?
हजुर हजुर, समय त पहिला हेरेर त अहिले ठिक नि।
अहिले ठिक है।
अहिले किन ठिक भने अहिलेको हेर्दाखेरि अहिले केही पनि दुःख छैन। अब जस्तै जे पनि फोनमा कन्ट्याक्ट हुन्छ, भोक लाग्यो भने पनि फोनमै भयो, अब भोक लाग्यो डेलिभरी गरिदिन्छ होइन, हिँड्न पऱ्यो पठाउ बुक गरेर फोनमै भयो होइन।
डेलिभरी गरिदिन्छ है।
हरेक कुरा गाडीकोदेखि लिएर खाना हिँड्न डुल्न सबैको सुविस्ता छ अहिले। पहिलाको हामी अब हाम्रो मेरो पालमा चाहिँ अब मेरो पालमा त त्यस्तो थियो भने मेरो बाउबाजेको पालमा कस्तो थियो होला त्यतिखेरको कुरा। मेरो पालमा म अब माइतदेखि तरकारी बोकेर यहाँ कालीमाटी आउँदाखेरि कालीमाटीमा जम्मा 5-6 वटा भन्दा घर थिएन। अहिले त्यस्तो घर भइसक्यो।
तपाईँ माइतीबाट, तपाईँको माइती कुन ठाउँ भन्नुभयो?
मेरो माइती उता दक्षिण काली,
दक्षिण कालीबाट तपाईँ तरकारी बेच्नलाई कालीमाटी लिएर आउनु, हिँडेर आउनुहुन्थ्यो?
कालीमाटी हिँडेर हिँडेर बिहान बेलुका कति बजी 7-8 बजीतिर खाना खाएर सुत्ने, 11 बजे उठ्ने, अनि हाम्रो ग्रुपै टिमै हुन्थ्यो कि
हिँडेरै फर्किँदाखेरि त जे होस् त्यहाँ पनि गीत जम्थ्यो,
हिँड्दै गीत अब आउँदाखेरि त भारी भइगयो, जाँदाखेरि त गीत भन्दै हिँड्ने हो हामी त साथी साथी थाहा हुन्न।
बाटो कटेको थाहा हुन्न थियो।
15-20 जना हुन्थ्यो, भारी ग्रेक ग्रेक बोक्ने, यहाँ आइपुग्ने 4 बजे 4:30 बजे कालीमाटी आइपुग्थेँ। 10 रुपियाँमा भारी बोक्यो बेचेर जान्थेँ म 10 रुपियाँमा।
सोनिकाजीलाई त भारी भनेको कस्तो अलि अनौठै होला,
10 रुपियाँ पैसा बोकेर मैले 10 रुपियाँ के के लान्थेँ आमा त्यतिखेर
होइन, मैले पनि बोक्छु, नबोक्ने होइन।
भारी बोक्नुहुन्छ?
गाउँतिर बस्दा त गरिहाल्छु, किन नगर्नु।
अहिले त सक्नुहुन्न होला,
अहिले चाहिँ 8-9 वर्ष नै भइसक्यो होला है त्यस्तो काम नगरेको,
त्यति
अहिले बोक्नुहुन्न।
8, 9
घाँस दाउरा।
तर तपाईँले त भारी बोकेर त गीत गाउनु भएन होला, त्यस्तो विधि त गर्नु भएन।
त्यस्तो त गरेन, त्यस्तो त गरेन।
गरेन।
त्यो कहाँ पहिला पहिलाको आमाहरूको पालाको कुरा हो त्यो।
होइन, न चाहिँ हुन्छ नि त मान्छेको एक्सपिरियन्सको लागि होइन?
होइन, मेरो त त्यस्तो चाहिँ भएन। जे होस् यसो मेलापात घाँस दाउराहरू त मैले गऱ्यो गरेँ होइन।
गर्नुभयो, अझै पनि गर्नुहुन्छ परेको खण्डमा?
अहिले पनि गरिहाल्छु, किन नगर्नु। त्यो बच्चादेखि हाम्रो त्यो संस्कारमा हुर्किएको मान्छे आउँछ नआउने भन्ने कुरा होइन, तर गर्न छोडे चाहिँ भयो 7-8 वर्ष, 8 वर्ष जति नै भयो, 9 वर्ष।
आइहाल्छ नि, आउँछ।
पक्कै पनि। अब हामी अब यो वर्तमान समयमा आउँ, तपाईँहरूको अहिले जोडी जम्छ होइन त, भ्याइ नभ्याइ छ हामीले हेर्दाखेरि है, फेरि तपाईँहरूको के छ भित्री कुरा
हजुर हजुर, हो
भएन भए त के हुनु, हल्का
जे हो सम्झिनु भएको छ नि त, आम दर्शकहरूले सम्झिनु भएको छ होइन? कहिले लाइभ गाउन बोलाउनु भएको छ, कहिले रत्यौली भन्नुभएको छ, कहिले के भ्याइ नभ्याइ छ नि यो बेलामा त
हो
हो
खाली चाहिँ हुन्न।
खाली हुन्न, समय एकदम व्यस्त हो।
हो,
अब आजभोलि चाहिँ धेरै जति चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
त्यस्तै हो, आजभोलि नि त्यस्तै हो, गाउने नाच्ने त हो, अरू के हो होइन।
गाउने नाच्नेमै, अब विशेष गरेर लगनको महिना त यहाँहरू धेरै प्याक हुनुहुन्छ झन् है, रत्यौली होइन त?
प्याक हुन्छ।
हिजो र आज मात्रै खाली होला सायद।
ए अब हिजो र आज मात्रै खाली हो भनेपछि संवेगवश हामीले पनि तपाईँहरूसँग कुराकानी
आज पनि थियो, आज क्यान्सल भएको नि।
हो र?
आज नाचघरमा उता बोलाइरहेको थियो मलाई डान्सको लागि, आज क्यान्सल भएको।
ए
त्यो को मान्छे, त्यहाँको मेन मान्छे एक्सिडेन्ट भयो अरे, अनि क्यान्सल भएको, नत्र म।
भनेपछि अब सोनिकाजी, नाच्न आनन्द कि गाउन
हजुर, मलाई नाच सबभन्दा सजिलो, मलाई नाच्नलाई सजिलो, किनभने मेरो स्वर चाहिँ एकदम छिटो बस्छ गाउनको लागि होइन, अनि छिटो बस्छ, अनि अलि लाउडले पनि बोल्छ पनि, लाउडले गाउँछ पनि म होइन, ठुलो स्वरले, त्यही भएर छिट्टै बस्छ।
सजिलो? नाच्नलाई सजिलो।
छिट्टै बसेको कारणले मैले स्वरको रमाइलो चाहिँ एकदम छोटो टाइम दिन सक्छु, लङ टाइम दिन सक्दैन, तर डान्स चाहिँ एकदम लङ टाइम दिन सक्छु, मनोरञ्जन दिन सक्छु।
डान्स चाहिँ लङ टाइम दिन सक्नुहुन्छ। यो अब अहिले पछिल्लो समयमा हामी न त यहाँहरूका यो जोडी देख्दाखेरि धेरै दर्शकहरूले होइन मेसेजका कुराकानी छन्।
हजुर,
आजभोलि टिकटक कतिको चलाउनुहुन्छ?
टिकटक त अनि हाम्रो टिकटकले नै हो चिनाएको, टिकटक नचलाउने कुरा हुन्छ कि चिनाएको।
टिकटकले चिनाएको हो। अहिले पनि फुल्ली टाइम टिकटकलाई दिन सक्नुहुन्छ?
पहिला जतिको लाइभ चाहिँ बस्न सक्दिनँ, तर भिडियो त त्यति नै कन्टिन्यू जान्छ पहिला जस्तै।
भिडियो कन्टिन्यू जान्छ। के छ दर्शकहरूको प्रतिक्रिया? I love you होइन, अनि त्यता रोज फाल्ने होइन, यहाँ कुराकानी छन् नि त थुप्रै, कतिका आउँछन् रोजहरू?
लाइभ बस्यो भने आउँछ, दिन्छ,
आउँछ।
सोनिकाजीलाई धेरै आउँछ होला, मायाजीलाई अलि अलि होइन?
म त त्यस्तो बस्दैन, म बस्दैन,
लाइभ बस्नुहुन्न
लाइभ बस्नुहुन्न तपाईँ चाहिँ?
म त सोझो मान्छे, सोझो काम, यस्तो फोन आयो उठाउने, अब टिकटक पनि अब साथीहरूको हेर्ने।
अलि जान्नु पनि हुन्न नि होइन, अघि नै भन्नुभयो नि त,
त्यति।
अह म त केही पनि आउँदैन, पढेको पनि छैन, अब यस्तो उस्तो केही पनि गर्न आउँदैन मलाई।
पढेको पनि छैन भन्नुभयो होइन। सोनिकाजीको त यो बेला त अब उमेर पनि त हो नि होइन र भनेको?
बुढी भए जस्तो लाग्छ उमेर,
ए तपाईँ बुढी,
गीत गाउँदा त नाच्दा त बुढी भए जस्तो लाग्छ म त
ए बुढी भए जस्तो लाग्छ
मनमा।
भनेपछि त मायाजीलाई त तन्नेरी छु जस्तो लाग्दो हो।
म त अब 50 पुगेर 51 लाग्यो, तन्नेरी छु।
तर पनि त्यस्तो देखिँदैन है, त्यति उमेरको देखिँदैन नि, त्यो छैन छैन छैन।
त्यस्तो देखिँदैन त्यो जो होइन, जोस पनि त्यो खालको छैन। म उहाँमा जोस एकदम राम्रो छ।
हो
अब हामी अन्तिम अन्तिममा छौँ होइन, एउटा गीत फेरि दर्शकहरूले जो यत्रो विधि कुराकानी, यति रमाइलो कुराकानी भयो, यति मिठा कुराकानी भए होइन, फेरि अब जाने बेलामा पनि गीत नसुनिकन उहाँहरूको आवाजको गीत सुनाइदिएको भए कति आनन्द हुन्थ्यो होला, कति रमाइलो हुन्थ्यो होला भन्ने उहाँहरूको जिज्ञासा रहन्छ।
हजुर।
के छ एक एक टुक्रा हुन्छ जस्तोमा हजुरहरूलाई जुन चाहिँ सहज लाग्छ तपाईँहरूलाई होइन।
कस्तोमा
अझ भन्नुपर्दाखेरि तपाईँहरूका जो दर्शक फलोवर्स फ्यानहरू हुनुहुन्छ नि, उहाँहरूले कस्तो खालको चाहिँ यहाँहरूलाई रिक्वेस्ट गर्नुहुन्छ अरू बेला, त्यो खालको भइदियो भने अझ आकर्षक बन्ला।
हे मैले दर्शन छिट्टो नै पाउँदैछ, आमाको मुख हेर्ने दिन आउँदैछ। मैले
मैले दर्शन
दर्शन छिट्टो नै पाउँदैछ, आमाको मुख हेर्ने दिन आउँदैछ।
आउँदै
फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारौला, फुलमा मौरी फुलमा मौरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारौला, है है तिम्रो माया कसरी मारौला।
पक्कै पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यति मिठो गाउनुहुन्छ है। अहिले यहाँहरूको बजारमा पनि छुट्टै खालको एउटा माहौल छ, माग छ होइन। यो यति हामीले जुन चाहिँ लगभग लगभग आधी घन्टासम्म हामीले रिक्वेस्ट गरेर यहाँहरूले समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् नमस्ते।
म चाहिँ के भन्छु भनेपछि होइन, आमाको मुख हेर्ने दिन आउँदैछ होइन, आमाको लागि, जन्मदिने आमाको लागि दुई शब्द बोल्न चाहन्छु। आमाले कुटे बाबाले फकाएर, बाबाले कुटे आमाले फकाएर हुर्काएको छोराछोरी हौँ हामी। सक्छ खुसी राख, सक्दैन दुःखी पनि नबनाऊ। सबै आमाहरूलाई चाहिँ आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना, धेरै सम्झेको छु। I love you, I miss you आमा।
हस् नमस्ते।
हस्, छुट्टिन्छौँ हामी। हस्।
हस्, धन्यवाद।